नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटना, पछिल्लो समय हेर्ने हो भने बालेन सरकार बनेदेखि जसरी यो सुकुम्बासी बस्तीमा डोजर प्रहार भयो, त्यो पनि पार गरेर सरकारको नीति तथा कार्यक्रम आयो। प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा, राष्ट्रपतिले वाचन गरिरहँदा अनौठो ढङ्गले उठेर बाहिरिए 15 मिनटमै। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिन जुन कार्यक्रम राखिएको थियो कार्यक्रममा उपस्थितै भएनन्। संसद अवरुद्ध भयो, विपक्षीहरू कराइरहे, तर स्वर्णिम वाग्लेले त्यो कुरा जवाफ दिए। प्रधान न्यायाधीश सिफारिसमा चौथो वरीयताको मनोज शर्मालाई ल्याएर प्रधान न्यायाधीश सिफारिस गरियो। अदालतमा कित्ताकाटको अवस्था देखिएको छ। यति बेला हामीले संवाद रेकर्ड गर्दै गर्दा संसदीय सुनवाई लाइभ भइराखेको छ। अदालतमै झगडा छ, संसदभित्र झगडा छ। बालेन शाह बोल्दैनन्, काम गरेका छन् भनेर जनता खुसी छन्। एउटा डिडिसीको चिज खाँदै गर्दा डिडिसीमा चिजको अभाव हुन्छ, बालेन शाहले लगाएको पहिरन बजारमा अभाव हुन्छ। यति क्रेज छ मान्छेहरूको। विपक्षीहरू गुमराहमा परिसके, निम्छडा भइसके। यो अवस्थामा विश्व राजनीति पनि जटिल छ। केही दिन अगाडि ट्रम्पले चीनको भ्रमण पुरा गरेर फर्किएका छन् र चिनियाहरूले दिएको उपहार एयरपोर्टकै डस्टबिनमा फालेका कुराहरू बाहिरिएका छन्। त्यहाँ सुरक्षाकर्मीहरूका बिचमा अलिकति अप्रिय घटना घट्यो भन्ने, अमेरिकी सुरक्षाकर्मी र चिनिया बिचमा घटना घट्यो भन्ने समाचार आइरहेछन्, हुन् या होइनन्। इरानको अवस्था त्यस्तो छ। अमेरिकाका सेनापतिले राजीनामा दिएका छन्, ट्रम्पलाई एउटा सन्का व्यक्तिसँग तुलना गरेका छन्। यस्तो स्थितिबाट विश्व अगाडि बढिराखेको छ। त्यसको पटाक्षेप नेपालमा के के पर्न सक्छ, बालेन सरकारलाई कति सहज छ, यो व्यवस्था रहने हो कि होइन? एक थरी राजावादीहरू बालेन शाहले राज संस्था फर्काइदिन्छन् भनेर धूप दीप आरती गरेर बसेका छन्। के हो वास्तविकता? चुरो कुरो के छ भित्र? आज हामी चुरो कुरोको चुरो बहसमा विश्लेषक भानु आचार्यसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति लामै समयको अन्तरालपछि संवादमा छौँ। यो सबै कुरा मैले सुरुवातदेखि अन्तिमसम्म तपाईँ र म जानेर कुरा गरेर रोकिएका थियौँ, त्यहाँदेखि म सुरुवात गर्दैछु र अहिलेसम्मको परिस्थिति मैले लगभग पृष्ठभूमिमा भने। के हो, हामी कता जाँदैछौँ? बालेन शाहको इन्ट्री, बालेन शाहको प्रधानमन्त्रीत्व अथवा यो सरकार, यी सबै कुरा हेर्दा एक थरीले के भन्छन् भने अब कि संसदीय व्यवस्था छैन कि बालेन शाह छैनन्। बालेन शाहले पछिल्लो समय गरेका गतिविधि, चाहे नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उनले देखाएको हरकत होस् अथवा उनी उपस्थित नभएको कुरा होस् अथवा अदालतमा उनले हात हालेको कुरा होस् अथवा दलहरूलाई उनले नगनेको कुरा होस्, यी सबै कुरा हेर्दा उनी मार्फत यो संसदीय व्यवस्था अन्त्य गरिँदैछ र यो गणतन्त्रको, यो 72को संविधानको अन्तिम प्रधानमन्त्री बालेन शाह हुन् भनेर भनिन्छ। यो कुरा ठिक हो? मैले यहाँबाट सुरुवात
गरेँ। प्रश्नको लागि धन्यवाद। एकदम गहकिलो, समसामयिक र अलिक बृहत प्रश्न गर्नुभयो र त्योभन्दा अगाडि म तपाईँलाई एउटा कथा भन्छु।
हस्, तपाईँको कथा फेरि आम दर्शकले साह्रै रुचाउनु भएको छ अस्तिको, आजको पनि त्यस्तै होस्।
त्यो कथा महाभारतको कथा हो। त्यहाँ के हुन्छ भने महाभारतको लडाइँ सिद्धिन्छ र लडाइँ सिद्धिएपछि मान्छेमा एक खालको दम्भ पलाउँछ। महारथीहरू जसले लडाइँमा एकदमै निर्णायक भूमिका थियो, त्यो स्वाभाविक रूपमा अर्जुनलाई के लाग्छ भन्दा यो मेरो धनुष हुँदैन थियो भने लडाइँमा चाहिँ केही पनि लाग्दैन थियो, मेरो पिता दाइको अरूको निर्णायक भूमिका होइन, मेरो हो भन्ने एक खालको दम्भ हुन्छ उनलाई। भीमलाई हुन्छ कि मेरो गदा नै निर्णायक थियो यो महाभारतको लडाइँमा, यदि यो गदा थिएन भने त आखिरमा दुर्योधनले लास्टमा दुर्योधनलाई कि राजालाई मार्नु पर्थ्यो कि राजाले आत्मसमर्पण गर्नु पर्थ्यो। दुर्योधन त्यो लडाइँको कमान्डर थियो विपक्षी, उताबाट हेर्दा कौरवहरूको पक्षबाट, उसले आत्मसमर्पण गरेको थिएन, ऊ त त्यो पानीको कुवामा पानीलाई पनि त्यो चाहिँ बरफ बनाएर भित्र बसिरहेको थियो। त्यो कुरा बाहिर निकालेपछि चाहिँ तपाईँको उसलाई वध गर्नुपर्ने भयो, उसले आत्मसमर्पण गरेन। र त्यहाँ शर्त के राखियो भन्दाखेरि जोसँग चाहिँ उसले एकजना त्यहाँ रोज्नुपर्ने पाँच भाइ पाण्डवमध्ये जसलाई उसले रोज्छ त्योसँग हार्यो भने सम्पूर्ण राज्य चाहिँ उसले पाउने, जित्यो दुर्योधनले भने पाउने, हार्यो भने सम्पूर्ण राज्य चाहिँ पाण्डवहरूले पाउने, त्यो शर्त थियो। त्यो शर्त गर्दा उसले चाहिँ म गदा युद्धमा भीमलाई जित्छु भनेर तपाईँको गदा युद्ध रोज्यो। त्यहाँ चाहिँ भीमले चाहिँ त्यो परास्त गर्नुभयो दुर्योधनलाई र त्यस पछाडि नै लडाइँको समापन भयो। त्यस कारणले भीमलाई चाहिँ स्वाभाविक रूपमा यो लडाइँमा चाहिँ निर्णायक भूमिका मेरो छ भन्ने हुने नै भयो, उनलाई त्यो दम्ब थियो। अब युधिष्ठिरलाई पनि के थियो भन्दा म यस्तो धर्मात्मी, म राजा महाराजा हुँदै हुँ, यो लडाइँको कमान्डर हुँ भनेपछि मेरै त हो नि निर्णायक युद्ध, यी भाइहरूले त मलाई सहयोग गरेका हुन्। फेरि त्यो लडाइँमा चाहिँ जब गुरु द्रोणको वधको कुरा आउँछ, उनले आधा सत्य नभनिदिएको भए अथवा आधा झुट नभनिदिएको भए त्यो त तपाईँको हतियार हुँदासम्म चाहिँ तपाईँ गुरु द्रोणको वध हुने कुरै थिएन। गुरु द्रोणकै वध नभएपछि त त्यो लडाइँ त अगाडि बढ्ने चान्सै थिएन। भनेपछि तपाईँको मैले आधा असत्य बोलेर भए पनि निर्णायक भूमिका खेलेको छु भन्ने चाहिँ उनमा पनि अलिअलि खालको तपाईँको घमण्ड पलाएको थियो, दम्ब पलाएको थियो।
दम्ब पलायो।
त्यस कारणले त्यो अब के गर्ने त, अब द्रौपदीलाई त छँदै थियो कि यी सबै त तपाईँको त्यतिखेर त्यो सभामा समाप्तै भएका थिए, मेरो चिरहरण हुँदा त यिनले मेरो रक्षा गर्न सकेनन्, वासुदेव आउनु पर्यो भनेपछि यी त लडाइँको लागि तयारै थिएनन् नि। त्यो त मैले सङ्कल्प लिएको यहाँसम्म कि दुशासनको त्यो रगतले यो मेरो बाल नधोएसम्म चाहिँ लडाइँ टुङ्गिँदैन, म यो कपालै बाँध्दिनँ भनेर मैले शपथ नलिएको भए, यिनलाई बारम्बार त्यो चाहिँ प्रतिज्ञा नसम्झाएको भए यो लडाइँमा यिनी तयारै हुँदैन थिए। मैले दाइ वासुदेवलाई पनि त्यत्रो भने कि मेरो पक्षमा बहिनीको तिमीले त्यतिखेर चिरहरण त गर्यौ, सुरक्षा त गर्यौ, तर अब यो चाहिँ बदला पनि लिनुपर्छ भनेर पटक पटक मैले कृष्णलाई तयार नगरेको भए, मैले नभनेको भए, बिन्ती नगरेको भए पनि कृष्णको साथ हुँदैन थियो, कृष्णको साथ नभए यो लडाइँ जितिँदैन थियो। त्यस कारणले मेरो मुख्य भूमिका हो नि भन्ने उसै उनको पनि कुरा थियो। र यो सबै भएपछि अब यो कसले जवाफ दिने त? अब सबै त्यहाँ भए जति महारथीहरू लडाइँमा जो विजेता छन् ती सबैलाई के छ भने हामीले नै जित्यौँ भन्ने मेरै मुख्य कारण हो भन्ने चाहिँ दम्ब छ। भनेपछि यो कसलाई सोध्ने त भन्दा जाउँ श्रीकृष्णलाई। अब श्रीकृष्णले दिएको उत्तर त सबैलाई सर्वमान्य हुने, उनी श्रीकृष्ण त्यतिखेर पाण्डवहरूका चाहिँ पूजनीय थिए, त्यो लडाइँमा उहाँको नेतृत्वदायी र मुख्य भूमिका पनि उनीहरूले बुझेका थिए। त्यस कारणले जाउँ श्रीकृष्णले जे भन्छ मान्ने भन्ने समझदारी भयो। गएपछि वासुदेवलाई सोध्यो, भगवान् कृष्ण वासुदेव यो के, यो लडाइँमा चाहिँ कसको मुख्य भूमिका छ भन्देऊ भनेपछि उनले भने यो जवाफ दिएनन्। मुसुक्क श्रीकृष्ण हाँस्नुभयो र यो चाहिँ एउटा महात्मालाई सोध्न जाउँ भन्नुभयो। ठिकै, कहाँ जाने जाउँ भनेपछि अब त्यो कृष्णको प्रस्तावलाई त्यहाँ अरू कसैले चाहिँ यताउता गर्ने कुरा थिएन। उहाँ गएर बर्बरिक भएको ठाउँमा जानुभयो। तपाईँको द्रौपदी सहित पाँचै पाण्डवहरू श्रीकृष्ण समेत जानुभयो र बर्बरिकलाई गएर चाहिँ श्रीकृष्णले भन्नुभयो, ए प्रभु किन हजुरको यहाँ पदार्पण गर्नुभयो भनेर उनले प्रणाम गरे। बर्बरिकले होइन, यहाँ बर्बरिक यहाँ एउटा प्रश्न छ, त्यसको चाहिँ उत्तर तिमीले दिनु पर्यो, त्यो भएर म आएको। अनि प्रभु तपाईँले नदिएको उत्तर मैले दिनुपर्ने के बाध्यता आइपुग्यो, के लीला हो यो प्रभु भनेपछि होइन यहाँ अब तिमीले देऊ न, त्यस कारणले अब तिमीले दिँदा उचित हुन्छ भनेर यहाँ सोध्न भनेर यहाँ आउनु भएको छ उहाँहरू भन्यो भने के हो त त्यो प्रश्न भनेपछि यहाँ प्रश्न छ कि महाभारतको यो लडाइँमा कसले वीरता देखायो, कसको शौर्यता थियो भन्ने उहाँहरूको जिज्ञासा छ, त्यसको उत्तर चाहिँ तिमीले दिनु पर्यो भनेपछि बर्बरिक मजाले हाँस्यो, अट्टहास हाँस्नुभयो। उनलाई त पहिल्यै श्रीकृष्णले टाउको काटेर बाँसको टुप्पामा राखिदिएको थियो, तैपनि त्यस्तो शक्ति थियो, उनीहरूले त्यो महाभारतको लडाइँ देखेका थिए र अट्टहास हाँस्नुभयो। हाँसिसकेपछि चाहिँ तपाईँ त्यो किन हाँसेको भनेर त्यहाँ प्रश्न भयो। अनि अर्जुनले भन्यो त्यो हाँसोकै बिचमा, बर्बरिक अवश्य अनिवार्य रूपमा यो चाहिँ लडाइँमा मेरो निर्णायक भूमिका थियो होइन, मेरो धनुषले जति पनि महारथी थिए त्यहाँ तपाईँको कर्णको वधको कुरा हुन्छ अथवा चाहिँ तपाईँको गुरु द्रोणको वधको कुरा हुन्छ अथवा त भीष्म पितामहलाई घायल बनाउने कुरा हुन्छ, त्यो सबै मेरो बाणद्वारा मात्रै सम्पन्न भएको छ। त्यस कारणले यो लडाइँमा म हुन्न थिएँ भने त यो लडाइँ निर्णायक चरणमा प्रवेश गर्दैन थियो, जितिँदैन थियो, मेरो निर्णायक भूमिका छ होइन भनेर चाहिँ अर्जुनले चाहिँ आफ्नो दावा प्रस्तुत गरे। त्यो भएपछि झन् बढी चाहिँ बर्बरिक हाँसे। त्यो भएपछि भीम रिसायो, हाँस्ने कुरा छ, युद्धको कुरा गर्दा तिमी किन हाँस्छौ बर्बरिक भनेर अब उनलाई त्यो ठिकै त कुरा गरेको छ अर्जुनले, उसको चाहिँ त्यो उसले त भयङ्कर ठुलो त त्यहाँ काम गरेको छ धनुषले, तर पनि निर्णायक भूमिका त मेरै छ होइन बर्बरिक, किनभने मैले चाहिँ दुर्योधनलाई मारेको छु, दुर्योधनको वध नभइकन यो लडाइँ टुङ्गिँदैन थियो। भाइको पनि लडाइँमा योगदान छ, तर त्योभन्दा बढी निर्णायक मेरो भयो, हो कि होइन बर्बरिक भनेपछि झन् बढी हाँस्यो। अनि यो हाँसेपछि द्रौपदीले अचम्म मानिन्, होइन बर्बरिक, यो युद्धको कुरा गर्दाखेरि तिमी हाँसिरहेछौ, कि यो हाँस्ने जस्तो कुरा छ? यो योद्धाहरूले, वीरहरूले यहाँ चाहिँ तपाईँको वीरता प्रदर्शन गरेका छन्, सपुतहरूले आफ्नो ज्यान गुमाएका छन्, अनि यत्रो संसारमा कहिल्यै नभएको युद्ध, न पछि कहिले हुनेछ, यस्तो युद्ध भएको छ। अब यो युद्धको कुरा गर्दा तिमी हाँस्छौ, के हो यो, किन हाँसी मजाकमा उडाउँछौ, स्वयं यहाँ वासुदेव हुनुहुन्छ फेरि भनेर चाहिँ द्रौपदीले भनेपछि अनि बर्बरिकले भन्छन्, देवी यो हाँसो उठ्दो जस्तो कुरा छ, यो युद्धमा कसैले त्यस्तो तपाईँको वीरता देखाएको भए त्यो ठिक कुरा हुन्थ्यो। युद्धमा आफ्नो वीरता देखाउनु, बलिदान हुनु त्यो राम्रो कुरा हो, वीरता शौर्यता देखाउनु, तर यहाँ कसैले शौर्यता देखाएका छैनन्, यहाँ त एकदम हाँसो उठ्दो कुरा छ, अनि नहाँसे के गर्नु? त्यसो भएपछि तपाईँको चाहिँ ऊ गम्भीर हुन्छन्, राजा गम्भीर हुन्छन् र उनले के भन्छन् युधिष्ठिरले, बर्बरिक त्यसो भए भन, त्यो लडाइँमा तिमीले के देख्यौ जो हामी लडाइँमा सहभागी भएर पनि देखेनौ? त्यो कुन चाहिँ सत्य थियो जो हामी लडाइँका सञ्चालक हौँ, हामीले चाहिँ त्यहाँ लडाइँमा वीरता प्रदर्शन गऱ्यौँ, तर त्यो सत्य हामीले देख्न सकेनौँ, तिमीले यो सत्य देख्यौ। त्यस कारणले एकदम विनम्रतापूर्वक शिष्टतापूर्वक मलाई मेरो आग्रह छ, तिमी, उनी त फेरि परम ज्ञानी, रिस उनको ती बर्बरिकले यति भनेपछि क्षणभरमै भस्म भयो र उनले चाहिँ त्यो बिन्ती गरे बर्बरिकलाई, यो सत्य के थियो जो तिमीले महाभारतको लडाइँमा भाग नलिएर पनि देख्यौ, हामीले भाग लिएर पनि देखेनौ, त्यो भनिदेऊ भनेपछि उनी भन्न सुरु गर्छन् बर्बरिक, र श्रीकृष्णले त्यहीँ रोक्नुहुन्छ, बर्बरिक त्यो सत्य नभन, त्यो सत्य अहिले भन्न जरुरी छैन, त्यो नभन्दै राम्रो हुन्छ, त्यो चाहिँ त्यो जुन सत्य तिमीले देख्यौ त्यो सत्य यो सारा दुनियाँलाई थाहा छैन, त्यो दुनियाँले देखेको छैन, दुनियाँको समाजमा पनि छैन, त्यस कारणले त्यो नभन भनेपछि बर्बरिकले त्यहाँ बिन्ती गर्छन् वासुदेवलाई, भगवान् श्रीकृष्णलाई, भगवान् असत्य सत्य नभन्नु पनि असत्यलाई साथ दिनु जस्तै हो, त्यस कारणले प्रभु मलाई यो सत्य भन्न दिनुहोस्, के भएको थियो महाभारतको लडाइँमा, वास्तविकता के हो त्यो मलाई भन्ने अनुमति दिनुहोस्, नत्र भने यो असत्यलाई साथ दिएपछि सारा संसारले महाभारतको सत्य कहिल्यै थाहा पाउने छैन, त्यो मलाई भन्ने अनुमति दिनुहोस् प्रभु भनेपछि ठिकै छ त्यसो भए भन भनेर श्रीकृष्णको आज्ञा हुन्छ र उनले के भन्छन् भने त्यो सबै कुरा बताइदिन्छन्। त्यो लडाइँमा चाहिँ दुनियाँले अहिले पनि त्यो चर्चा गरेको म सुन्छु, निर्णायक भूमिका चाहिँ अरू अरूको थियो, त्यो अर्जुनकै थियो, तर त्यहाँ श्रीकृष्ण चाहिँ सम्म सारथी मात्रै थिए। त्यो हामी पनि कथा हेर्दा देख्छौँ, त्यहाँ चाहिँ तपाईँको अर्जुनको सारथी, त्यो दुईतिर चाहिँ दुर्योधन र तपाईँको अर्जुनले माग्न जाँदाखेरि श्रीकृष्णले त्यतिखेर भन्नुभएकै थियो, म सुदर्शन चक्र यसपालि ग्रहण गर्दिनँ, हतियार उठाउने मेरो सङ्कल्प नउठाउने मेरो सङ्कल्प छ, एकातिर मेरो चतुरङ्गी सेना छ त्यो रोज, अर्कोतिर म एक्लै श्रीकृष्ण छु जोसँग हतियार हुने छैन, को रोज्छौ भन्दा हतनबद्ध दुर्योधनले चाहिँ तपाईँको चतुरङ्गी सेना रोजेको हुन्छ। यद्यपि सोध्ने अवसर पहिला अर्जुनलाई दिएको हुन्छ, अर्जुनले चाहिँ श्रीकृष्ण नै रोजेका हुन्छन् र पछि दुर्योधन दङ्ग हुँदै यो बुद्धि नभएको स्वाट हरिलन्ठु, यसको के बुद्धि हुन्थ्यो र त्यस कारणले यसले चाहिँ श्रीकृष्णलाई रोजेर रोजो, न सुदर्शन चक्र छ न हतियार छ, केही छैन, अब यो लन्ठु उही बाँसुरी बजाएर केही पनि हुनेवाला छैन, यो बाँसुरी बाजलाई रोजो, यो चाहिँ यो यसको पराजय निश्चित भयो, चतुरङ्गी सेना मैले पाएँ, मेरो विजय निश्चित भयो भनेर ऊ दङ्गदास भएर त्यहाँ फर्केकै हुन्छ। त्यस कारणले यहाँ चाहिँ कृष्णको चाहिँ कुनै भूमिका हुँदैन भन्ने कुरा मान्छेहरूले भनेका हुन्छन्, त्यहाँ पनि त्यही कुरा हुन्छ। तर त्यो उनले के देखेका हुन्छन् महात्मा तपाईँको बर्बरिकले बाँसको टुप्पोबाट भन्दाखेरि त्यहाँ चाहिँ सम्पूर्ण लडाइँको निर्णायक ठाउँमा चाहिँ श्रीकृष्णको सुदर्शन चक्र गएको हुन्छ। जब भीष्म पितामहको वध हुने बेला हुन्छ, शिखण्डीले वध होइन तपाईँको चाहिँ घायल बनाउने हुन्छ, शिखण्डीले बन्दुक के अरे तपाईँको तिर हानेपछि पछि जब अर्जुनले त्यहाँ तिर प्रहार गर्छन् त्यतिखेर सँगै सुदर्शन चक्र गएको हुन्छ र श्रीकृष्णलाई के अरे तपाईँको भीष्म पितामहलाई घायल बनाएको हुन्छ। गुरु द्रोणको वधको बेला त्यही हुन्छ, जब उनी अचेत जस्तो हुन्छन्, छोराको चाहिँ तपाईँको वध भयो भनेर त्यहाँ भनिन्छ, त्यस पछाडि उनीसँग हातमा चाहिँ हतियार ढल्छ, तर त्यतिखेर अनि अर्जुनले त्यो बेलामा चाहिँ तपाईँको बाण प्रहार गरेको हुन्छ, तर सँगै त्यहाँ चाहिँ सुदर्शन चक्र गएको हुन्छ। यतिसम्म कि तपाईँको त्यो धृतराष्ट्रको ज्वाइँलाई चाहिँ तपाईँको मार्ने सङ्कल्प गरेको हुन्छ तपाईँको अर्जुनले। त्यो जयद्रथको वध, जयद्रथ चाहिँ धृतराष्ट्रको ज्वाइँ हो।
अनि जयद्रथको वधको सङ्कल्प गरेको हुन्छ, तर जयद्रथ चाहिँ तपाईँको मर्न असम्भव जस्तो हुन्छ। किन भन्दा उसको पिताले चाहिँ तपाईँको यज्ञ गरिराखेको हुन्छ, उनलाई चाहिँ बाण लागेपछि तपाईँको त्यो चाहिँ उनको काखमा गएर जहाँ यज्ञ गरिरहेको छ त्यहाँ गएर एकैचोटि त्यो टाउको गिर्नुपर्ने हुन्छ, नत्र त्यो टाउको फेरि जोडिन्छ, त्यो सम्भवै हुँदैन जयद्रथको वध। त्यस्तो एकदम भीषण सङ्कल्प अर्जुनले गर्छन्, त्यो चाहिँ अज्ञानतावश। अनि श्रीकृष्णले त्यो रहस्य त बताइदिनुहुन्छ, तर गुरु द्रोणाचार्यको त्यो चक्रव्यूह यस्तो हुन्छ, त्यो चाहिँ दिनभरिमा त्यो पार लाउनै सक्दैन। त्यो चक्रव्यूहमा फसेर दिन त आधा ढल्केको हुन्छ, साँझ पर्न लाग्छ, तर उनीहरूले त्यो चक्रव्यूह आधा पनि तोडेको हुँदैन भने अब सम्भव प्राय चाहिँ अब लडाइँ चाहिँ अब अर्जुनको मृत्यु हुने बेला भयो भन्ने लगभग तय हुन्छ। र त्यही बेलामा चाहिँ तपाईँको श्रीकृष्णले आदेश गर्नुहुन्छ कि सूर्यलाई अलिकति ओझेल पर्ने, अनि अँध्यारो भयो भन् ठानेर अब त्यो लडाइँ अर्जुन चाहिँ रथबाट उत्रिन्छ र तपाईँको अग्निलाई चाहिँ आह्वान गरेर म वचनअनुसार यो चाहिँ तपाईँको आफूलाई समर्पण गर्छु भनेर अर्जुन त्यहाँ अग्निमा समर्पण गर्न तयार हुनुभएको हुन्छ। अनि त्यही बेलामा त्यो अर्जुनको सङ्कल्प त उल्टो पर्यो। यहाँ जयद्रथको सूर्य अस्त नहुँदै वध गर्छु भन्ने थियो, तर सूर्य अस्त नहुँदै उनको चाहिँ वध आफैले प्राण आहुति दिनुपर्ने भयो अग्निमा होमेर आफूलाई। त्यो परिस्थितिको त्यो दृश्य हेर्न जयद्रथ एकदमै उत्सुक हुन्छन्, त्यो नजाऊ भनेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको गुरु द्रोणले कुनै पनि स्थितिमा जस्तोसुकै अवस्थामा पनि उसलाई चाहिँ त्यहाँ जाने, त्यो चक्रव्यूहको घेराबाट, उनको सुरक्षा घेराबाट बाहिर आउने अनुमति दिएको हुँदैन। तर त्यो अश्वत्थामाले चाहिँ अश्वत्थामालाई त्यो भनेको हुन्छ, अश्वत्थामालाई अरूलाई पनि हुन्छ त्यहाँ युद्धका कमान्डरहरूलाई, अरूको कुरा त उसले मान्नै मान्दैन, तर अश्वत्थामाले चाहिँ धेरै बिन्ती गर्छन् तिमी नजाऊ जयद्रथ भन्दाखेरि होइन है, अब यहाँ के को डर छ, उहाँ उही मर्न आँटिसक्यो, उसको सङ्कल्प यहाँ आलु खान आँटिसक्यो, त्यस्तो छेड शत्रुको म हेर्नु परेन भनेर ऊ कुदेर आउँछ। कुदेर आएर चाहिँ तपाईँको चाहिँ जब उनी अग्निमा प्रवेश गर्न लागेका हुन्छन् अर्जुन, त्यही बेलामा चाहिँ घाम देखा पर्छ। देखा परेपछि अर्जुनले, श्रीकृष्णले भन्नुहुन्छ, अर्जुन तिम्रो सङ्कल्प बाँकी छ, घाम त डुबेकै छैन, लडाइँ टुङ्गेकै छैन भनेर। अनि त्यही बेला अर्जुनले चाहिँ तिर दाबेर उसलाई चाहिँ त्यहाँ जयद्रथलाई त्यहाँ हान्नुहुन्छ र त्यो भएपछि त्यो सँगै चाहिँ त्यो जयद्रथको त्यो टाउको चाहिँ श्रीकृष्णको सुदर्शन चक्र आएर लगेर त्यहाँ, नभए त्यो अर्जुनको बाणले त्यो यज्ञकुण्डसम्म लाने त्यो ल्याकतै राख्दैन थियो, त्यहाँ जान्छ र त्यो गिर्छ। गिरेपछि चाहिँ तपाईँको यसको जयद्रथको वध हुन्छ अथवा तपाईँ कर्णको वधको कुरा त्यो सम्भवै छैन कर्णलाई, जब तपाईँको चाहिँ त्यो ऋषिको श्रापको कुरा छँदैछ होइन, गुरुको श्रापको, त्यो श्राप भन्दा पनि तपाईँको यो के भन्छ सुदर्शन चक्र थिएन भने चाहिँ त्यो चाहिँ तपाईँको त्यो अर्जुनले जब तपाईँको तीन पाइला श्रीकृष्ण बसेको रथलाई चाहिँ तपाईँको कर्णको यो भन्छ नि धनुषले, त्यो बाणले तीन पाइला पछाडि झार्छ। अनि त्यहाँ श्रीकृष्णले वाह कर्ण वाह भनेर प्रशंसा गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको उसलाई सह्य हुँदैन अर्जुनलाई, म यत्रो लडिरहेको छु मेरो प्रशंसा गर्दैन, तर यसले तीन कदम पछाडि फाल्दाखेरि वाह वाह भन्छ, पक्ष मेरो छ सारथी, के यो वासुदेव मिलेन भन्दा म को हुँ तिमीलाई त थाहा छ, तिमी अनि भन्छ उसले तिमी त्रैलोकीनाथ हौ, तिनै लोकका स्वामी हो, तीन लोकको भार मैले लिएर यो रथमा उभिएको छु, त्यतिखेर यसले तीन कदम सार्छ भनेपछि कति यसको बल रहेछ भने हामी कल्पना गरौँ। तिनै लोकको चाहिँ भार लिएर श्रीकृष्ण जब त्यहाँ चाहिँ रथमा सवार हुनुहुन्छ, त्यो रथलाई तीन कदम कर्णले भनेपछि त्यसलाई अर्जुनले वध गर्ने भन्ने कुरा त सम्भव नै कुरा होइन, तर वध हुन्छ कि त्यहाँ सुदर्शन चक्र गएको हुन्छ। यो चाहिँ अन्तिम सत्य हुन्छ महाभारतको र उनले त्यो भनिदिन्छन्। र आज मान्छेले महाभारतमा कृष्णको कुन तहको योगदान थियो सत्यको पक्षमा, न्यायको पक्षमा, धर्मको पक्षमा भन्ने ज्ञान हुन्छ। र जसरी यो कथा भयो, त्यस्तै मैले के भन्छु भने नेपालको राजनीतिमा पछिल्लो पटक 46 साल यता मैले निकै सूक्ष्म ढङ्गले यहाँको राजनीतिलाई हेरेको छु। तपाईँहरूले अब त्यहाँ तपाईँले प्रश्न सोध्नु भएको छ, अरू सोध्नु होला, त्यसको उत्तर दिँदा कतिपय महानुभावहरूलाई चित्त नबुझ्न सक्छ, तपाईँले खोजेको उत्तर नआउन सक्छ।
नआउन सक्छ,
त्यसकारण म सुरुमै यो कथा मार्फत के भन्छु भने जसरी तपाईँको त्यहाँ म बर्बरिक त होइन, तर बर्बरिकले जसरी कसैको पक्ष नलिएर सत्यको पक्षमा उनले जे हो त्यो बताएका थिए मेन्सन नगरिकन, म त्यस कारणले तपाईँका प्रश्नहरूको उत्तर मेन्सन नगरिकन सत्यपूर्वक बताउने छु जे मैले सत्य देखेको छु। त्यो सत्य देखे अन्तर्गत तपाईँले प्रश्न गर्नुभयो कि यो तपाईँको यो अहिले बालेन शाहको के हो तरिका, जो सदनमा पनि उहाँ जानुहुन्न, उत्तर पनि दिनुहुन्न, आफ्नै नीति कार्यक्रममा चाहिँ तपाईँको उठेर हिँड्नुहुन्छ।
आफ्नै नीति कार्यक्रममा
यो चाहिँ के हो भने यो चाहिँ तपाईँको मैले के भने चाहिँ यो संसदीय व्यवस्थाको स्वरूप हो, होइन। यो चाहिँ संसदीय व्यवस्था यति जङ्गली हुन्छ, यति आतङ्कवादी हुन्छ, यति असहिष्णु हुन्छ, त्यसले तीन चारवटा कुरा मार्फत आएको छ। पछिल्लो दोस्रो विश्वयुद्धको समापन पछाडि संसदीय व्यवस्था त्यो मल्टिपार्टी सिस्टम, दलीय स्वतन्त्रता अथवा बहुदलको नाममा, त्यो मानव अधिकारको नाममा, त्यो प्रेस स्वतन्त्रताको नाममा, त्यो नागरिक सर्वोच्चता अथवा तपाईँको संवैधानिक सर्वोच्चताको नाममा आएको छ। यो तीन चारवटा कुरा मार्फत संसारभरि रुल गरेको छ तपाईँको संसदीय व्यवस्थाले, जसलाई पुँजीवाद पनि भनिन्छ। अब हिजो बेलायतले यसको नेतृत्व गर्थ्यो, त्यसको जननी बेलायत हो संसदीय व्यवस्थाको, आज त्यसको लिड अमेरिकाले गर्छ, होइन। त्यो संसदीय व्यवस्था अन्तर्गत त्यो राजतन्त्र पनि हुन्छ, त्यो संवैधानिक पनि हुन्छ, त्यो सक्रिय पनि हुन्छ, त्यो निरङ्कुश राजतन्त्र पनि हुन्छ, राजतन्त्रका विभिन्न स्वरूप, त्यो संसदीय प्रजातन्त्रै हो त्यो। अनि त्यसमा त गणतन्त्र पनि हुन्छ, होइन। त्यो डाइरेक्ट इलेक्सन पनि हुन्छ अमेरिकाको जस्तो, हाम्रो जस्तो तपाईँको चाहिँ मिश्रित प्रणाली पनि हुन्छ, समानुपातिक र प्रत्यक्ष पनि हुन्छ, अथवा इन्डियाको जस्तो तपाईँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री, हाम्रोमा पनि राष्ट्रपति र प्रधानमन्त्री छ, हाम्रोमा चाहिँ तपाईँको सङ्घीयता अलिकति नाम मात्रको छ, उनीहरूको अलिक शक्तिशाली छ। त्यो सङ्घीयताका विभिन्न स्वरूपहरू हुन्छन्, तर सार कुरा हो भने त्यो संसदीय प्रजातन्त्र हो, त्यो बेलायती प्रजातन्त्र हो जो आज अमेरिकाले नेतृत्व गर्छ। त त्यो यति हिंसक छ, यति असहिष्णु छ भन्ने कुरा चाहिँ मैले भन्ने भन्दा पनि दुनियाँले आज देखेको छ। आज अमेरिकाले के गरिराखेको छ कि उसका स्वार्थहरू पुरा नभएपछि त्यो संसदीय व्यवस्थाले तपाईँको कुनै देशको राष्ट्रपतिलाई र मध्यरातमा उठाएर लान्छ, अनि त्यसको राष्ट्रपतिको श्रीमतीलाई निलाम हुने गरी कुट्छ, अनि त्यो बेलायती प्रजातन्त्रको संसदीय प्रजातन्त्रको धज्जी उठ्छ। त्यति मात्रै होइन, त्यो सार्वभौम मुलुकमाथि उसले हमला गर्छ। हिजो तपाईँसँग वार्ता गर्छ, अनि पर्सि फेरि वार्ता गर्ने भनेर उठ्छ, तर अनि आज मध्यराति उसले हमला गर्छ र त्यो देशका चाहिँ खामेनी लगायत 40 जना बढी मान्छेहरूको एकै च्यान बनाउँछ मात्रै होइन कि 190 जना भन्दा बढी बालबालिकाहरू मार्छ। अनि त्यतिखेर मानवाधिकार कहाँ जान्छ, प्रेस स्वतन्त्रता कहाँ जान्छ? अनि जब युद्धबाट पार लाग्दैन अनि त्यहाँ ऊ लुसुक्क एकपक्षीय युद्धविराम भन्दै पछाडि हट्छ। यस्तो आतताई हुन्छ, यस्तो आतङ्कवादी शैलीको हुन्छ, उसले आफ्नो सत्ता जोगाउन जे पनि गर्छ। त्यो अमेरिका हेरिराख्नु भएको छ। अब नेपालको कुरा चाहिँ आउँ, बालेन्द्र शाहले यो के गरिरहेछन् भन्ने यो संसदीय व्यवस्थाको असफलताहरू जे भयो, 23-24 को तमासा, 77 जनाको ज्यान, राष्ट्रिय स्वाधीनतामाथिको हमला, देशको आगजानी, तोडफोड र लुटपाट, त्यो संसदीय व्यवस्थाको चरित्र हो, त्यसको असफलता हो। त्यस पछाडि सुशीला सरकार बनाइयो, त्यसका आफ्नै कथा छन्, आफ्नै उपद्रवहरू छन्, उहाँहरू मिलेर काम गर्नुभएको थियो, आमा हुनुहुन्थ्यो, तर अहिले आमा छोराकै झगडा छ, आमा नभन भन्दै हिँड्नु भएको छ, उहाँहरू बालेनकै विरोध गर्दै हिँड्नु भएको छ। हामीले के बालेनको विरोध गर्छौँ त्योभन्दा 400 गुणा बढी अहिले सुशीलाले गरिराख्नु भएको छ, होइन। तर उहाँहरू हिजो सँगै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ सत्तामा तपाईँको बालेन्द्र शाहले यसको संसदीय व्यवस्थाको नेतृत्व गरिराख्नु भएको छ। यसको मर्यादा
अब तपाईँले बालेन्द्र शाहले संसदीय व्यवस्थाको नेतृत्व गरे भनिरहँदा संसदीय व्यवस्थाको नेतृत्व गर्नुहुन्थ्यो भने त त्यो संसदीय व्यवस्थालाई परिष्कृत पार्नलाई अथवा त्यसलाई मलजल पुर्याउनलाई उहाँको सहयोग पुग्थ्यो होला।
नै हो। हो
अहिलेको संसदीय व्यवस्था बेलायती मोडेल भन्छन्, यो संसदीय व्यवस्थालाई वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छन्। यो व्यवस्था अन्तर्गत राष्ट्रपतिले स्वयं प्रधानमन्त्रीको नीति तथा कार्यक्रम अथवा त्यही सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उहाँ त अगाडि बसेर त्यो कार्यक्रम सुन्नुहुन्थ्यो होला, अविच्छिन्न रूपमा बस्नुहुन्थ्यो होला। 15 मिनटमै उठेर हिँड्नुभयो, त्यहाँ राम्रो हरकत भएन, संसदीय व्यवस्थाको उपहास भयो भनेर बालेन शाहको आलोचना भयो। एक अर्को, त्यो संसदीय व्यवस्था अन्तर्गत प्रतिनिधि सभामा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब यसअघि प्रधानमन्त्रीहरू रोस्टममा उभिएर दिन्थे। यदि प्रधानमन्त्रीले दिएनन् भने उनीहरूले सिफारिस गरेका मन्त्री उनीहरू त्यहीँ बसेर मन्त्रीले दिन लाउँथे। उहाँले यो कुनै पनि फर्मुला अवलम्बन गर्नु भएन भने उहाँ कसरी संसदीय व्यवस्थाको प्रधानमन्त्री?
हो, तपाईँको प्रश्न एकदमै जायज छ। त्यस कारणले अब यो हेर्दा उहाँ संसदीय व्यवस्थाको होइन भन्ने तपाईँले प्रश्न गर्नुभयो। अब म के भनिरहेको छु भन्दा यो संसदीय व्यवस्थाकै उहाँ प्रतिनिधि हो, होइन?
तर गतिविधि त त्यस्तो छैन,
हो, म यसलाई पुष्टि गर्छु नि, अब प्रतिनिधि हो। उहाँले तपाईँको त्यो उठेर हिँड्ने पनि तपाईँको संसदीय व्यवस्थाको मर्यादाभित्र होइन, जवाफ नदिने पनि मर्यादाभित्रको होइन, अनि यहाँ नबोल्ने पनि होइन, जे प्र्याक्टिस यहाँ थियो, होइन।
नबोल्ने पनि होइन।
तर संसदीय व्यवस्था यति क्रूर हुन्छ, यति तपाईँको त आतताई हुन्छ, यति चाहिँ असहिष्णु हुन्छ, उसलाई चाहिँ सनक उठेपछि, उसलाई सङ्कट परेपछि सबै रूप अपनाउँछ। अनि त्यो मदुरोलाई उठाएर लाने संसदीय व्यवस्थाको स्वरूप हो त। अनि ट्रम्पले किन गरे त?
त्यो हो। अनि खामेनीमाथि हमला गर्ने संसदीय व्यवस्था मर्यादा हो त? तर गरिरहेछ नि संसदीय व्यवस्थाले। किन? किनभने त्यो अरू उपाय नलागेपछि गरिरहेछ। अब यहाँ चाहिँ उपायको कुरा होइन, यहाँ चाहिँ म तपाईँलाई एउटा कहावत छ हाम्रोमा, बिनाशकाले विपरीत बुद्धि। यो चाहिँ तपाईँलाई म यसको अर्को उदाहरण दिएँ, यसको म अर्को चाहिँ तपाईँको अघि मैले महाभारतको कथा भने रामायणको एउटा प्रसङ्ग मलाई दिएर यसलाई म पुष्टि गर्छु, दर्शकलाई सजिलो हुन्छ। जब महाभारतमा चाहिँ तपाईँ हुने हार दैव नटार भन्छ, बिनाशकाले विपरीत बुद्धि किन चलो त भन्दाखेरि तपाईँको यो किन यो कहावत चर्चित छ भन्दा जब तपाईँको रामायणमा चाहिँ तपाईँको जब लङ्काका अधिपति रावण, उनी चाहिँ तपाईँको ज्ञानका त ज्ञाता हुन्, उन 10 टाउके, टाउका मात्रै 10वटा भनेको भौतिक टाउकाको कुरा होइन, उनको ज्ञान एउटा विषयमा विज्ञ भने 10वटा विषयमा विज्ञ, यहाँ एउटामा हुन मान्छेलाई गाह्रो छ।
महाभारत कि रामायण,
फेरि यहाँ तथाकथित पिएचडी जस्तो होइन, साँच्चीकै ज्ञानी हुन्, भौतिक शास्त्र, राजनीतिक शास्त्र, ज्योतिष शास्त्र, आयुर्वेद होइन, तपाईँको अरू अर्थशास्त्र, यसको कुनै हिसाब छैन।
अर्थशास्त्र,
त्यस्तो परम ज्ञानी मान्छे चाहिँ तपाईँको संसारमा पाउन गाह्रो छ। त्यस कारणले अन्तिम समयमा पनि तपाईँको चाहिँ लक्ष्मणलाई त्यहाँ जाऊ केही सिक भनेको छ नि। अन्तिम क्षणमा चाहिँ जब मृत्युशय्यामा थियो रावण, किन भन्दा रावणको भौतिक शरीरसँगै त्यो ज्ञान चाहिँ नजाओस् भन्ने थियो रामसँग, रावणसँग रामको, किन भन्दा राममा कति ज्ञान छ भन्ने कुरो चाहिँ रावणमा ज्ञान छ भन्ने रामलाई थाहा थियो, जुन राममै ज्ञान नभएको पनि रावणमा थियो। त्यस कारणले त्यहाँ लक्ष्मणलाई चाहिँ सिक्नलाई पठाएको हुन्छ। तर त्यस्ता परम ज्ञानीले के गरे भन्दाखेरि विनाश आएपछि सीतालाई हरण गरे। जो सीता चाहिँ जगदम्बा देवी हुन् होइन, त्यो लक्ष्मीको अवतार हुन् भन्ने उनलाई ज्ञान हुनुपर्छ पर्दैन। सारा दुनियाँको सृष्टिको ज्ञान हुने मान्छेलाई त्यति ज्ञान भएन, बुद्धि चाहिँ विपरीत भयो। र सीतालाई उनले देवीको रूपमा, आमाको रूपमा, जगदम्बाको रूपमा देख्नु पर्थ्यो, तर उनले एउटा भोग्य वस्तुको रूपमा देखे, श्रीमती बनाउन लालायित भए भने त्यो चाहिँ बुद्धि शुद्धि हराएको थियो, बुद्धिले काम गरेन। त्यति मात्रै होइन, तपाईँको पछि चाहिँ त्यो हरण हुनुभन्दा अगाडि चाहिँ तपाईँको सुनको मृग आयो त्यहाँ, अनि त्यो सुनको मृग देख्ने, त्यो समात्ने इच्छा जागो तपाईँको चाहिँ सीतालाई। अनि सीताले के भन्नुभयो भन्दा रामलाई त्यो सुनको मृग समातेर ल्याऊ स्वामी। अब रामले चाहिँ तपाईँको त्रिलोकीनाथ, उहाँ त तपाईँको चाहिँ विष्णुको अवतार भने ब्रह्माको सृष्टिमा सुनको मृग हुँदैन भन्ने कुरा त रामलाई थाहा नहुने कुरा भएन नि। यो भानु आचार्यलाई त थाहा भने छ भने रामलाई त अनिवार्य थाहा थियो, तर त्यो शुद्धि हरायो त्यतिखेर। त्यस कारणले स्त्री हट पनि भनिन्छ, जुन सीताले त्यहाँ गर्नै मिल्दैन थियो। त्यति मात्रै होइन, अब तपाईँको त्यहाँ लक्ष्मणलाई के भनेर जानुभयो भने भाउजूको सुरक्षा गर, म नआउँदासम्म यो सुनको मृग म समातेर लिएर आउँछु। अब त्यो सुनको मृग त मरे भन्यो होइन, बाण लागेर त्यो मऱ्यो। मरेपछि चाहिँ तपाईँको राम मर भन्ने चाहिँ सीतालाई पर्यो। अनि सीताले के भन्यो, लक्ष्मणलाई तिमी जाऊ भनेपछि होइन, तपाईँ दाजुको आदेश छ, अहिले तपाईँलाई कुरेर बस्ने माता, म जान्न, तपाईँको सुरक्षामा चुनौती आउँछ भनेपछि तिमी चाहिँ नजाने, तिमीको दृष्टि नै गलत छ कि तिमी मलाई माताको रूपमा होइन, भाउजूको रूपमा होइन, श्रीमतीको रूपमा भोग गर्न चाहन्छौ। यति दिन तिमीले घरबार छोडेको, यो सबै गरेको मौकाको परीक्षामा रहेछौ, यो मौका खोजिरहेछौ, यो मौकामा तिमीले मलाई भोग गर्न चाहन्छौ भने त्यो लक्ष्मणलाई असह्य हुन्छ र अनि उनी त्यहाँबाट लाग्छन् दाईको उद्धारको लागि, जहाँ लक्ष्मण रेखा कोरेर उनले भन्छन्, भाउजू माता यो लक्ष्मण रेखा हो, यो नागेर बाहिर नजानु, यो लक्ष्मण रेखा कोरेर भित्र कोही पनि आउन सक्दैन, तपाईँ चाहिँ जान सक्नुहुन्छ, तर तपाईँ नजानु, गयो भने तपाईँको फेरि विनाश हुन्छ, केही नहुने घटना हुनसक्छ, नजानु भनेर उनी गएका हुन्छन्। तर गएपछि त्यही बेलामा चाहिँ तपाईँको रावण चाहिँ तपाईँको भिक्षुको भेष धारण गरेर आउँछ। ऊ त संसारलाई तपाईँको जितेको होइन, शिवजीलाई समेत त्यहाँ चाहिँ तपाईँको हे शिवजी म कति कैलाशमा आउनु, हजुर नै यहाँ आउनु, हजुरको दर्शन गरौँ भन्थ्यो अरे। अनि यस्तो भक्तले चाहिँ आग्रह गरेपछि किन नआउने भनेर त्यो परम भक्त पनि हो नि त, भक्तको कुरा टार्न नसकेर लडाइँमा त अब शिवजीलाई जित्ने कुरा थिएन कि रावणले, तर त्यति मतलब भक्तिभाव त्यो रावणको वचन चाहिँ राख्न उहाँ स्वयं आउने भनेपछि त्यस्तो मान्छे, त्यस्तो ज्ञानी, त्यस्तो भक्त भगवान्को, ऊ चाहिँ तपाईँको सीता चाहिँ सीतालाई हरण गर्न चाहिँ योद्धाको भेषमा आए पनि हुन्थ्यो, तर ऊ चाहिँ साधुको भेषमा आयो हरण गर्नलाई होइन। उसको पनि त्यहाँ शुद्धि बुद्धि गयो र उसले चाहिँ त्यहाँ भिक्षा चाहिँ माग्यो। भिक्षा मागेपछि त भिक्षा दिनु पर्यो, तर भित्र सीताले तिमी भित्र आऊ म बाहिर आउने भने म भित्र आउने आउँदैन, यो रेखा नाग्नै मिल्दैन, म भित्र आउँदै आउँदैन, तिमी बाहिर आऊ भनेपछि अनि भिक्षा दिनुपर्ने, नदिँदाखेरि चाहिँ भिक्षु रिसाउँछ भनेर सीता बाहिर आउनुभयो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
होइन? र त्यो चाहिँ घटना भयो। आज पनि भन्छ नि लक्ष्मण रेखा चाहिँ ननाग्नु, त्यस्तो बिम्ब बनेको छ, त्यो रेखा नागेपछि अन्तिम विनाश हुन्छ।
तर त्यो लक्ष्मण रेखालाई त केसँग तुलना गर्न मन लाग्यो भने हाम्रो पूर्वीय दर्शनले त्यति बेलै त्यस्तो कुरा गरिरहेको छ। अहिले जुन चाहिँ ड्रोन आक्रमण गर्दा अथवा हतियार आक्रमण गर्दा आइरन डोमहरू बनाएको छन् नि विदेशीहरूले, त्यो लक्ष्मण रेखा नै होला कि उनीहरूले
हो, त्यो नागिरहेछन्, त्यस कारणले यो के भन्छ भन्दाखेरि उहाँले चाहिँ नाग्नुभयो सीताले, सीताले नागेपछि के भयो, उहाँ हरणमा पर्नुभयो र तपाईँको महाभारत, तपाईँको रामायणमा चाहिँ युद्ध भयो। त्यो भीषण युद्धमा चाहिँ तपाईँको रामले चाहिँ विजय प्राप्त गर्नुभयो, रावणको हत्या भयो, मृत्यु भयो र त्यो चाहिँ लङ्का चाहिँ तपाईँको सर्वनाश भयो। त्यहाँ राजै फेरियो, विभीषणलाई राजा बनाइयो, त्यो योद्धाहरूको कत्लेआम, यतिसम्म कि तपाईँको त्यहाँ चाहिँ त्यो मान्छेहरूलाई थाहा छैन, त्यो खास चाहिँ हतियारहरू तपाईँको बनाउने वैज्ञानिकहरूको ठुलो टिमको हताहती भयो। पुष्पक विमान चढेर राम आउनुभयो नि, यति तपाईँको वैभव रहेछ लङ्का त्यतिखेर, जो तपाईँको अयोध्याले पुष्पक विमान कहिले बनाएन, बनाउन सक्दैन, आजसम्म पनि तपाईँको कल्पना मात्रै छ, बनाउन सकेका छैन आजका वैज्ञानिकहरूले। र त्यो पुष्पक विमान तेल पनि भर्नु नपर्ने अहिले जस्तो होइन, र त्यो चाहिँ तपाईँको लङ्कामा थियो। अनि त्यो पुष्पक विमान लगायत अरू हतियारका बनाउने सबै त्यो लडाइँमा मारिए, रावणले बनाएको विमान।
ए त्यो रावणले बनाएको विमान हो त्यो।
अझ अध्येताहरू के भन्छन् भन्दा त्यो चाहिँ त्यो धेरै ठुलो ज्ञान चाहिँ तपाईँ उसमा थियो, त्यो सैन्य सम्बन्धी ज्ञान चाहिँ कुम्भकर्णमा, कुम्भकर्णको पनि लडाइँमा वध भयो। त्यस कारणले दोस्रो संसारमा फेरि पुष्पक विमान बनेको छैन, त्यत्रो ठुलो क्षति भयो नि त। तर रावणको घमण्ड चाहिँ त्यहाँ च्युत गर्नुपर्ने थियो। त्यस कारणले दैवको लीला हुने हार दैव नटार भन्छ। यी सबै विद्वानहरूको, बुद्धिजीवीहरूको पनि त्यो चाहिँ तपाईँ विनाश हुने बेलामा बुद्धिले काम गरेन, विपरीत भयो। यो उदाहरण संसारभरिमा पनि हो। लक्ष्मण रेखा अहिलेको साम्राज्यवादले नागिराखेको छ, त्यही भएर चाहिँ इराकमाथिको हमला गरिरहेछ, त्यही माथि इरानमाथि हमला गरिरहेछ। आज मात्रै ट्रम्पले फेरि 24 घन्टा या 48 घन्टाभित्र आत्मसमर्पण गरिनस् भने तँलाई चाहिँ म देखाइदिन्छु भनेर कुर्लिराखेका छन्। सीमारेखा उनी अहिले नागिराखेका छन्। त्यसले के भन्न सकिन्छ यो उदाहरणलाई दिएर भने संसदीय व्यवस्था जे छ चाहिँ अमेरिकन प्रजातन्त्र, बेलायती प्रजातन्त्र, अमेरिकाको जुन पावर सेन्टरमा संसारभरि राज गरिरहेछ त्यो खस्दैछ भन्ने देखिन्छ। र यहाँ चाहिँ नेपालमा हामीले नै अनि यो 200 वर्षदेखि हामीले यो संसदीय व्यवस्था जुन रूपमा भोग्यौँ, एउटा राणाशाहीहरूको नाममा 104 वर्ष, अनि पछिल्लो प्रजातन्त्रको नाममा 7 साल वरिपरिबाट एक सिक्का मार्क्सवाद, अर्को सिक्का बेलायती प्रजातन्त्रको यो पछिल्लो अभ्यास हो, कुरूप अभ्यास बालेन शाहको।
यहाँ पनि बालेनले त्यो खसाल्नेतिर गतिविधि गरे जस्तो देखियो, तपाईँले बचाउन लागि भन्नुहुन्छ।
त्यस कारणले बालेन्द्र शाह बोल्न नसक्ने मान्छे पनि होइन, बोल्न नजान्ने पनि होइन। अनि अरू अरूले भने जस्तो तपाईँको यहाँ चाहिँ खाना के सकसक लाग्यो, के पदार्थ खाना उठेर हिँड्यो, त्यस्तो कुरा पनि होइन। त्यो हो के भन्दाखेरि त्यो चाहिँ यो व्यवस्थाको विनाश हुनुपर्ने बेलामा उहाँको उल्टो बुद्धि लागेको, उहाँ उठेर हिँडिदिनु भयो, उहाँलाई लाग्यो होला यत्र अन्टसन्ट भाषण के सुनिराख्ने राष्ट्रपतिको, अथवा हतार भयो होला।
झन् विनाशतर्फ जाला नि त,
त्यस कारणले संसद यो संसदीय व्यवस्थाको विनाशको पूर्व तयारी भएको हुनाले उहाँको बुद्धिले काम नगरेको, उल्टो बुद्धि भएको, उहाँले जानी जानी गरेको होइन। उहाँलाई ल्याएको यो संसदीय व्यवस्थालाई मजबुत बनाउनलाई, व्यवस्थित गर्नलाई, चिरञ्जीवी गर्नलाई।
त्यो मिलेन क्या सर, कुरो मिलेन क्या। त्यस्तो हुन्थ्यो भने त उहाँ त त्यो राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा त उहाँ त अलिकति आफ्नो प्रधानमन्त्रीको पारामा बसेर सुन्नुहुन्थ्यो होला, जवाब दिनुहुन्थ्यो होला रोस्टरमा बसेर। उहाँले त यो फाल्नु छ, यसलाई थप बिथोल्नु छ भन्ने पो अर्को शक्तिले अर्थ लगाइरहेछ।
नै
संसदीय व्यवस्था फाल्नकै लागि बालेन शाह आएको जस्तो पो व्याख्या गरिरहनु, तपाईँ त जोगाउन भनिरहनु भएको छ, त्यहीँनिर कुरा मिल्न के?
नै एकदम कुरा मिल्छ, तपाईँले नबुझेको। जस्तो त्यो लक्ष्मण रेखा नाग्नु हुँदैन भन्ने सीतालाई ज्ञान भएन नि, लक्ष्मणले भनेकै थियो नि।
रामलाई सीतालाई हरण गर्नु हुँदैन भनेर त त्यो कसैले भनेन भनेको थियो नि, तर उहाँ मान्नु भएन। आफ्नै श्रीमतीले भनेको थियो त्यो दुराशय नराख, उनी चाहिँ लक्ष्मी हुन् होइन। अनि रामलाई त्यो ज्ञान थियो नि त, त्यो चाहिँ तपाईँको ब्रह्माको सृष्टिमा तपाईँको सुनको मृग हुँदैन भन्ने, तर स्वयं राम होइन नारायण चाहिँ तपाईँको दौडी सुनको मृग समात्नलाई भने जस्तो, किन भन्दा उहाँहरूको शुद्धिले काम गरेन, बुद्धिले काम। त्यस्तै बालेन शाहको यहाँ बुद्धिले काम गरेको छैन। उहाँलाई के लागेको छ भने मैले किन सुन्ने यहाँ, होइन, मैले किन सुन्नु पर्यो, म त अरू काममा छु नि, यो यत्रो भाषण सुनेर कहाँ देश बन्छ, मेरो अर्को महत्त्वपूर्ण काम छ। त्यस कारणले उहाँ उठेर हिँड्नुभयो नि। उहाँको जवाफ त आएको छैन, तर उहाँ किन त्यहाँबाट उठेर हिँड्नुभयो भन्दा उहाँलाई त्योभन्दा बढी महत्त्वपूर्ण काम अर्को बितेको लाग्यो। राष्ट्रपतिले आफैले बनाएको नीति कार्यक्रम सुन्नुभन्दा महत्त्वपूर्ण काम भलै अर्को थिएन, तर छ भन्ने लागेर उहाँ जानुभयो नि त। भने यसको मतलब के भने उहाँको शुद्धिले काम गरेन। यो गरेपछि राम्रो हुन्छ, मजबुत हुन्छ, सरकार सफल हुन्छ, यो व्यवस्था टिक्छ भन्ने लाग्यो। उहाँ त यो व्यवस्थामा शपथ खाएर आएको, यो व्यवस्थालाई टिकाउनलाई अरूबाट नटिक्ने भयो, सङ्कट परेर उहाँलाई ल्याएको, उहाँ आउनुभएको। त्यस कारणले जसरी त्यहाँ रामको बुद्धिले काम गरेन, रावणको बुद्धिले काम गरेन, लक्ष्मण रेखाले काम गरेन, त्यस्तै यहाँ चाहिँ बालेन्द्र शाहको बुद्धिले काम नगरेको कुरा हो। उहाँलाई एकदम गजब लागेको छ, राम्रो लागेको छ। यही तल तपाईँको अहिले आलोचना गर्ला, त जान्ने भएको यति राम्रो काम गरेको बालेन शाहले आलोचना गर्छस्, हो उहाँलाई यो सबभन्दा राम्रो लागेर गरेको हो नि प्रधानमन्त्रीले काम। तर यो राम्रो त होइन, यसले यो व्यवस्थाको जगेर्ना त हुँदैन, विनाशै हुन्छ। त्यस कारणले यो बिनाशकाले विपरीत बुद्धि भनेको कुरा यो हो।
भनेपछि संसदीय व्यवस्थाको सङ्कट टार्न तुरुपका रूपमा प्रयोग गरिएको हो।
यसमा त के शङ्का छ र
त्यो पुष्टि हुने कुरा भनिदिनुहोस् त, कसरी पुष्टि हुन्छ त्यो?
भन्नाले?
बालेन संसदीय व्यवस्था जोगाउनका लागि आएका हुन् भन्ने कुरा पुष्टि गर्ने, मैले पुष्टि हुँदैन भनेर तपाईँलाई भने, जब उहाँले संसदीय व्यवस्थाको मर्यादा अनुसार काम गर्नु भएन भनेर दुईटा मैले उदाहरण दिएँ, उहाँ संसदमा पनि देखिनुहुन्न। पछिल्लो समय बालेन सरकार बनेपछि विभिन्न समितिहरू हुन्छन् नि, संसदीय समिति, त्यहाँ सम्बन्धित मन्त्री उपस्थित हुनुपर्थ्यो, मन्त्रीले पनि उपस्थित नभए पनि संसदीय बैठक चल्ने नियम बनाइएको छ होइन। अनि संसद जसको बारेमा मुद्दा चल्यो भने मुद्दा चले पनि प्रमाणित नहुँदासम्म उसको पद नजाने, बाहिर बसेर पनि मुद्दा लड्न पाउने यस्ता यस्ता नियम कानुनहरू बनिरहेछन् अहिले पछिल्लो समयमा। अनि संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने, संसदले बेला हो नि त बालेन शाहले प्रधानमन्त्री त, अनि मन्त्री त बालेन शाहले बनाएको हो नि त स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले बालेन शाहप्रति उत्तरदायी हुनुहुन्छ, बालेन शाह संसदप्रति उत्तरदायी हुनुहुन्छ, संसदप्रति उत्तरदायी भएको बालेन शाह संसदमै जानुहुन्न सवाल जवाफ गर्न भनेपछि त उहाँले संसदको चिरहरण गरिरहनु भएको छ, यो व्यवस्थाको चिरहरण गरिरहनु भएको छ भनेर उहाँलाई आरोप लागिरहेछ। अर्कोतर्फ भानु आचार्य भनिरहनु भएको छ यो संसदीय व्यवस्थाको कुरूप रूपलाई बचाउनका लागि उहाँ अन्तिम तुरुप हो। कसरी विश्वास कहाँ गरौँ त म? प्रमाणित गरिदिनु पर्ला नि तपाईँले अन्तिम तुरुप हो भन्ने कुरा।
नै म त प्रमाणितै गर्छु नि। जस्तो योभन्दा अगाडि बालेन शाहभन्दा अगाडि सुशीलाजी हुनुहुन्थ्यो। सुशीलाजीको धेरै व्याख्या नगरौँ, त्यो चाहिँ उहाँ निर्वाचित हुनुहुन्न, डिस्कटबाट प्रधानमन्त्री भएको त्यो हैसियत थिएन, अन्तरिम खालको प्रधानमन्त्री हुनुहुन्थ्यो, जसलाई को आदेश भनेको तपाईँको चाहिँ चुनाव गराउने मात्रै थियो, उहाँ आफैले तोकेको आदेश अथवा राष्ट्रपतिले जो तोकेको आदेश जो उहाँले सम्पन्न गर्नुभयो। र त्योभन्दा अगाडि के थियो, ओली सरकार थियो, दुई तिहाईको थियो होइन। र ओली सरकार किन अपदस्थ भयो, हामी त्यहाँ जानु पर्यो। ओली सरकार अपदस्थ हुन मूलभूत रूपमा दुईटा कुरा देखिन्छ। दलहरूले जे भनेर तपाईँको चाहिँ बहुदलीय के अरे तपाईँको पञ्चायत फालेका थिए, जे भनेर राजतन्त्र फालेका थिए र जे गर्छौँ भनेका थिए, त्यो 35 वर्षमा अथवा पछिल्लो 18 वर्षमा त्यो त केही पनि गरेनन्। उनले के भनेका थिए भन्दा छोटोमा सारांशमा गर्दा बेरोजगारलाई रोजगार दिन्छु, भूमिहीनलाई भूमि दिन्छु, तपाईँको चाहिँ भोकालाई खान दिन्छु, नाङ्गालाई लाउन दिन्छु र अशिक्षितलाई शिक्षित दिन्छु, देशलाई स्वाधीनता र स्वतन्त्रतातिर लगाइदिन्छु, घाँस बाँस र कपासको ग्यारेन्टी, स्वास्थ्य रोजगार राज्यको दायित्वभित्र उहाँले संविधानमा पनि लेख्नुभयो र देशमा चाहिँ वैदेशिक युवा पलायनको कुरालाई रोक्छौँ र हामीलाई वैदेशिक हस्तान्तरलाई अन्त्य गरेर नेपाल सुन्दर, शान्त र समुन्नत सुखी नेपाल भन्ने त ओलीको नारै थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यो सहित हामी आउँछौँ भनेर उहाँहरूले कथा बनाउनु भएको थियो, जनतालाई भन्नुभएको थियो। त्यस कारणले 46 सालमा भन्नुहोस् अथवा तपाईँ 62 63मा जनताले उनीहरूलाई साथ दिएको, बहुदलवादीहरूलाई, कि यो देशको समस्याको निराकरण चाहिँ बहुदलीय प्रजातन्त्रभित्रबाट मात्रै हुन्छ। यो बाधक भनेको चाहिँ राजतन्त्र भयो, त्यो संवैधानिक रूपमा अथवा निरङ्कुश रूपमा जे रूपमा भए पनि त्यो नै विकासको बाधक हो, त्यो नै रोजगारीको बाधक हो भन्ने उहाँहरूको भाष्य थियो।
त्यो भनेर उहाँ आउनुभयो, तर त्यो पुरा गर्नुभयो त? उहाँहरूकै पालामा सबभन्दा बढी मान्छे चाहिँ तपाईँको बेरोजगार भए, विदेश पलायन भए। उहाँहरूकै पालामा चाहिँ सिमाना अरू बढी मिचिने स्थिति बन्यो। उहाँहरूकै पालामा चाहिँ तपाईँको अर्थतन्त्र अरू खस्किने रिमिटेन्समा मात्रै निर्भर भयो। भएका उद्योग धन्दाहरू पनि यो 35 वर्षमा चाहिँ कौडीको मूल्यमा या त बिके या त चाहिँ बन्द भए। तर हिजो के भनिएको थियो भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको संसदीय प्रजातन्त्र नै समस्याको निकास हो, बहुदलीय प्रजातन्त्र नै समस्याको निकास हो, यसले नै तपाईँको छुमन्त्र गर्छ भनेर कथा पढाएको थियो नि त। यहाँका विज्ञहरूले, दलहरूले, विदेशीहरूले, दाताहरूले बेलायती प्रजातन्त्र उत्कृष्ट भनेर पढाइएको थियो, तर त्योबाट हल भएन। हल नभए दलहरू यति धेरै बदनाम भए कि तपाईँको त्यो नामै सुन्न नचाहने, तपाईँको त्यतिकै आएको छैन नि त। ओलीले यहाँ क्रिकेटरहरूले क्रिकेट हाले पनि यो पनौती आएकोले भनेर आरोपित गरियो होइन। त्यहाँ त उनी त खेलाडी थिएनन्, तर त्यस्तोसम्म होइन, एउटा केटो जापान गएको छ अनि यहाँ प्रधानमन्त्रीलाई मार मार भनेर चाहिँ हुटिङ गरिराखेको छ। जहाँ प्रधानमन्त्री गयो त्यहीँ चाहिँ हुल्लडबाज बुढा नेताहरू, सडे गलेका नेताहरू यिनले सकेनन् भनेर तपाईँको चाहिँ भयो। अनि यस्ता नेताहरूले अब चाहिँ यो व्यवस्थालाई ड्राइभ गर्न सक्ने स्थिति देखा परेन वस्तुत। अनि विदेशीको अहिले यसको बेलायती प्रजातन्त्रको नेतृत्व त मैले भनिसकेँ अमेरिकाले गर्छ। अनि अमेरिकाका केही निज स्वार्थहरू थिए, एक ध्रुवीय विश्वलाई अगाडि लाने उसको छँदैछ, त्यो चाहिँ सधैँ टिकाइराख्न खालि अमेरिकनहरूको साझा निष्कर्ष के छ भन्दा चाइनालाई अब हामीले डिस्टर्ब नगर्ने हो भने अब हाम्रो साम्राज्य टिक्दैन भन्ने तपाईँको अमेरिकनहरूको निष्कर्ष छ। त्यसमा ट्रम्प प्रशासनको जनसुस्पष्ट कार्यदिशा छ। अब चाइनालाई रोक्नु पर्यो आफू सुपर पावरमा रहिराख्नलाई, चाइनालाई रोक्न सबैभन्दा कमजोर ठाउँमा हमला गर्ने हो। जहाँ पनि तपाईँ चाहिँ बिरामी हुँदाखेरि तपाईँको शरीरका अङ्गहरूले जुन ठाउँ जुन अङ्ग कमजोर छ त्यहाँ हमला गर्छ होइन। त्यो भएर कसैको किडनी फेल, किन एकैचोटि कसैको मुटु फेल, मुटु कमजोर त्यहाँ मुटु फेल हुन्छ, किडनी कम भएको किडनी फेल हुन्छ। जसको जुन अङ्ग कमजोर छ त्यहीँ चाहिँ तपाईँको रोगले आक्रमण गर्छ भने जस्तै कुनै पनि विदेशीले आक्रमण गर्दा अर्को राष्ट्रमा त्यसको कमजोर भूगोलमा हान्ने हो, कमजोर मनोविज्ञानमा हान्ने हो, कमजोर सामाजिक सम्बन्धमा हान्ने हो। भनेपछि चाइनिजहरूको सबैभन्दा कमजोर सामाजिक मनोविज्ञान भएको र उनीहरूलाई खेल्न सक्ने भूगोल भनेको तिब्बत हो भन्ने अमेरिकन प्रशासनको बुझाइ छ, साझा अमेरिकनहरूको बुझाइ छ र त्यसलाई चाहिँ तपाईँको सिद्ध्याउनु पर्छ। त्यो भएर यहाँ फ्री तिब्बतको मामिला आउँछ नि, तपाईँ सुनिराख्नु भएको छ, 15औं दलाई लामाको कुरा अथवा उनीहरूको अमेरिकन राजदूतको विज्ञप्तिको कुरा, साझा लक्ष्यमा चाहिँ सुरक्षा लक्ष्यमा काम गर्ने कुरा होइन, त्यसमा चाइनिजहरूको चाहिँ कडा प्रतिक्रिया र यो कुरा चाहिँ पुराना दलहरूबाट सम्भव हुने देखिएन होइन। उनीहरू बढ्ता जनताको बिचमा पनि एक्सपोज भए र अमेरिकनले भने जस्तो काम पनि गर्न तयार भएनन्। जस्तो उदाहरणको लागि कमेन्ट धेरै नगर्दा हुन्छ, तर मैले पटक पटक भनेको छु, सत्य फेरि त्यही हो। पछिल्लोचोटि तपाईँको ओली जहाँ जानुभयो र लिपुलेकको कुरा अहिले हामी प्रसङ्गमा पनि आउँला, लिपुलेकको कुरामा चाहिँ एकदमै तपाईँको नेपाली प्रधानमन्त्रीको तहबाट राख्नुपर्ने अडान ओलीले राख्नुभयो। त्यो कुरा मोदीलाई चित्त बुझेन। त्यति मात्रै होइन कि उनले चाहिँ पुटिनसँग त्यही कुरा राख्नुभयो कि दुईटा छिमेकी मिलेर हाम्रो जमिन बाँडफाँड गरे र यो चाहिँ तपाईँ बोलिदिनु पर्यो, रुस चाहिँ हाम्रो साझेदार हो, विकास साझेदार पनि हो, अप्ठ्यारोमा चाहिँ सहयोग पनि गरेको छ, त्यस कारणले अहिले हामीको सार्वभौम सत्तामै अप्ठ्यारोमा पऱ्यौँ, तपाईँले बोलिदिनु पर्यो भनेपछि पुटिनले हुन्छ भने र ओलीलाई तपाईँको त्यही क्षण चाहिँ तपाईँको रुस भ्रमणको निम्ता पनि दिनुभयो पुटिनले। र अब यस पछाडि चाहिँ तपाईँको त्यो त त्यही मिटिङ चलिरहेको छ, सबै कुरा थाहा छ भनेपछि त्यो कुरा चाहिँ सी जिनपिङलाई थाहा नहुने कुरो भएन। र तपाईँको सी जिनपिङले फेरि के भन्नुभयो ओलीलाई भन्दाखेरि ल अब यो ग्लोबल सेक्युरिटीमा चाहिँ तपाईँ नेपाल जानु पर्यो, रणनीतिक साझेदारीमा जीएसआईमा।
जीएसआई
हेर्नुहोस् है, यति महत्त्वपूर्ण कुरा छ। हामी यहाँ एसपिपी पास गरिरहेछौँ, अब चाइनाले के भन्छ यहाँ ग्लोबल सेक्युरिटीमा जा, हाम्रो तटस्थताको पञ्चशीलको सिद्धान्त त छँदैछ। त्यो भनेपछि त्यो आश्चर्यजनक प्रस्ताव थियो, तर सामान्यतः ओलीले मान्दैनन् होला भन्ने चाइनिजहरूको पनि बुझाइ थियो जस्तो लाग्छ। तर ओलीले बिना हिचकिचाहट त्यसमा सिग्नेचर गर्नुभयो, मान्नुभयो मात्रै भने सिग्नेचर गर्नुभयो। त्यतिखेरको चाइनाको परराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्नु होला, यहाँका मिडियाको कुरा हामीले पत्याउने होइन नि त, त्यतिखेर यहाँ होइन भने त्यो
यहाँका मिडियाले चाहिँ जीएसआईमा सिग्नेचर भएको बारेमा बेखबर भए, तर यहाँका मिडियाले के गरे भने ओलीले चाहिँ लिपुलेकको कुरा चाहिँ सीसँग उठाए भन्ने कुरा लेखे, तर चिनिया मिडियाले सीसँग कुरा उठाएको लेखेनन् है, भारतीय सञ्चार माध्यमले लेखे।
हो हो
चिनिया मिडियाले जीएसआईमा सिग्नेचर भएको कुरा लेखे, यहाँका मिडियाले त्यो कुरा लेखे,
मिडियाले त्यहाँ चाहिँ तपाईँ ग्लोबल टाइम्सदेखि अरू मिडियाले पनि लेखे र तपाईँको त्यहाँकोले चाइनाको परराष्ट्र मन्त्रालयको विज्ञप्ति पनि आयो होइन।
यहाँकोले लेखिनन्।
र त्यो चाहिँ नेपाल चाहिँ तपाईँको सुरक्षाको हिसाबले तपाईँको चाइनिज ध्रुवमा उभियो। अब यहाँ चाहिँ यो संसदीय व्यवस्थाको निरन्तरता, यो संसदीय व्यवस्थाको दलहरूमाथिको सहयोग सद्भाव चाहिँ के थियो भन्दाखेरि तपाईँको अमेरिकाले चाहिँ यसलाई कोलोनी बनाउने, आफ्नो ध्रुवमा सैन्य रणनीतिमा तान्ने, त्यो भएर चाहिँ एमसिसी पास गरेको, एसपिपी पास गर भन्ने थियो। तर यहाँ त तपाईँको रणनीतिक साझेदारीमा ओली गए, बिआरआईमा त गएकै थिए। भनेपछि एउटा यहाँ जनताको बिचमा बदनाम छ, अर्को यो चाहिँ तपाईँको हाम्रो स्वार्थ अनुसार काम गर्न आनाकानी गर्यो मात्रै होइन कि चाइनाको स्वार्थ अनुसार अगाडि गयो भन्ने अमेरिकनहरूको निष्कर्ष भयो। त्यस कारणले 23को घटना घटाइएको, त्यो जसका लागि वातावरण 33 वर्षमा यहाँ दलहरूले बनाएकै थिए।
भनेपछि यो संसदीय
त्यस कारणले ओलीलाई राखेर यी पुराना दलहरूलाई राखेर संसदीय व्यवस्थालाई यथास्थितिमा अगाडि बढाउन नसक्ने भएपछि यो रिफर्मको नाटक गरिएको हो। त्यस कारणले नयाँ दल, नयाँ पार्टी, नयाँ प्रधानमन्त्री, यो त सुस्पष्ट कार्यदिशा हो।
संसदीय व्यवस्था पनि अब नयाँ मोडलको हो।
हजुर,
संसदीय व्यवस्था पनि अब नयाँ मोडलको संसदीय व्यवस्था बालेन मार्फत टेस्ट गर्न खोजिया हो।
नयाँ मोडल होइन, यो के हो भन्दा पुरानो नै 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 यो नयाँ बोतलमा पुरानो रक्सी हो।
अनि कुन मोडलमा छ त? नीति तथा कार्यक्रम प्रस्तुत हुँदा त्यही सरकारको प्रधानमन्त्री उपस्थित नहुने कुन मोडलको संसदीय व्यवस्था हो? अनि कुन मोडलको संसदीय व्यवस्था हो? नीति तथा कार्यक्रमको विषयमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री उपस्थित नहुने, यसले त फेरि यो व्यवस्था फाल्नतिर अथवा यो
नै नै यो त त्यही हो। यो चाहिँ के हो भन्दा यो तपाईँको प्रधानमन्त्री उठेर हिँड्ने कुरा, संसदमा जवाफ नदिने कुरा, मतदातालाई धन्यवाद नदिने कुरा, यो चाहिँ विनाशकालको विपरीतको बुद्धि हो। यो संसदीय व्यवस्थालाई बचाउन उहाँले भन्ठानेर गरिराख्नु भएको छ, तर सनकमा प्रधानमन्त्री भएपछि त्यो त यसै त तपाईँको प्रधानमन्त्रीमा शक्ति हुन्छ, त्यो चारै सुरक्षा अङ्ग त्यही निहित हुन्छ, जेल त्यही नियत हुन्छ, अदालतलाई अलिक तटस्थ बनिएको छ त अब त्यो धेरै होला जस्तो अब देखिँदैन। भनेपछि त्यो त एकदमै सुपर पावर हुन्छ नि त। त्यो पावर भएपछि मान्छेले चाहिँ अरू धेरै कुरा बिर्सिन्छ। त्यो त्यस कारणले उहाँ चाहिँ सत्तामा आइसकेपछि, पावरमा आइसकेपछि अरू संसदीय व्यवस्थाको मर्यादा बिर्सेको। किन भन्दा यो संसदीय व्यवस्थाको अन्त हुन जरुरी छ। यो संसदीय व्यवस्थाको अपराध अब नेपाली धरतीले ठेक्न सक्ने ठाउँमा छैन। धेरै भयो 70 वर्षमा हामीले 50,000 वरिपरि मान्छे गुमायौँ, अरबौँको धनधनको क्षति भयो, तर देश कमजोर भयो, युवा पलायन भए, हिंसा बढोत्तरी भयो। यहाँसम्म कि तपाईँको संसदीय व्यवस्थाले त सिंहदरबारमा हमला गर्यो नि, यो संसदीय व्यवस्थाको असफलता हो नि। त्यसकारण अब यो संसदीय व्यवस्था धेरै राम्रो उसमा चाहिँ रहने छैन, धेरै उत्कृष्ट ढङ्गले रहने छैन र यसको समापनमा चाहिँ तपाईँको मान्छेमा गुनासो नहोस् भनेर तपाईँ देख्नुहुन्छ नि। म तपाईँलाई फेरि एउटा कथा भनौँ, अलिक कथा बढी भयो होला तपाईँको चाहिँ, किन भन्दा तपाईँले प्रश्न गरिराख्नुभयो र चित्तबुद्ध उत्तर आएन जस्तो लाग्छ। र म कथामा किन गएँ भन्दाखेरि जब कंस आफ्नो बहिनीलाई लिएर ज्वाइँकोमा पुर्याउन जाँदै हुन्छन्, बहिनी ज्वाइँलाई आफै रथ हाँकेर एकदम माया गरेको बहिनी देवकी, तर जाँदै गर्दा रथ हाँकेर गएपछि उनलाई आकाशवाणी हुन्छ, हे मूर्ख कंस, त के गरिराखेको, आफ्नै शत्रुलाई लिएर चाहिँ गइराखेको छस्, तेरो जसलाई लिएर गइरहेछस् देवकीलाई, देवकीको आठौँ गर्भबाट त चाहिँ तेरो मृत्यु हुँदैछ। यहाँ दोहोरो संवाद त थिएन आकाशवाणीसँग, तेरो आठौँ चाहिँ देवकीको आठौँ गर्भबाट त तेरो मृत्यु हुँदैछ, अब उसैलाई बोकेर त गइरहेछस् भनेपछि तँभन्दा मूर्ख को रहेछ भनेर त्यो आकाशवाणी हुन्छ। त्यस पछाडि त तपाईँको कंस त बिउजिन्छ, ओहो मैले त शत्रु बोकेर गएको रहेछु भने के को माया के को ममत्व, के सबभन्दा चाहिँ माया गर्ने बहिनी भनेर त यसैको बोकबाट यहाँ चाहिँ जन्मने बच्चाले मलाई मार्दै रहेछन्, यसलाई यहीँ च्यापा काट्नु पर्यो भनेर खुकुरी तरबार निकालेर अब होइन ऊ त राजाको छोरा राजकुमार, तरबार हुने भइहाल्यो, छ्याक्क तरबार निकालेर छ्यापा काट्न खोज्दा वासुदेवले रोक्छ, मतलब देवकीको श्रीमानले, उसको ज्वाइँले, कंसको ज्वाइँले, होइन दाइ यो नगर्नु, यस्तो पाप नगर्नुहोस् तपाईँ, यो बच्चा जन्मेकै छैन केही छैन, आज यो शुभ कार्यमा अशुभ काम किन, त्यस कारणले यसलाई प्राण दिनुहोस्, प्राण रक्षा दिनुहोस्, म वचन दिन्छु कि जति पनि सन्तान जन्मेला नि त्यो तपाईँको पासमा ल्याएर राखिदिन्छु, यो नारी हत्याबाट तपाईँ बच्नुहोस् भनेर चाहिँ उनले आग्रह गर्छन्। त्यो आग्रह गरेपछि उसलाई ठिकै लाग्छ। अब आखिरी देवकीले मार्ने होइन, देवकीको बच्चाले मार्ने हो, यसले बच्चा त ल्याइहाल्छ, किनभने वासुदेव वचनको पक्का छ भनेपछि ल त्यसो भए हुन्छ भन्छन् र उनले चाहिँ तपाईँको घरमा पुर्याएर छोडिदिन्छन्। अनि पहिलो बच्चा चाहिँ जन्मिन्छ, हेर्नुहोस् है, पहिलो बच्चा जन्मिन्छ, जन्मेपछि तपाईँको वचनअनुसार वासुदेवले लिएर आउँछन्, उसलाई बुझाउँछन् तपाईँको चाहिँ कंसलाई। कंस बडा खुसी हुन्छ, वासुदेव एकदम वचनको पक्का रहेछ, ठिक छ वासुदेव। अनि यसो विचार गर्छ, यो के मारिराख्नु, हेर्दाखेरि बच्चा उसै राम्रो हुन्छ, तर उनलाई उनमा दया करुणा पलाउँछ। एकदम कलकलाउँ बच्चा, सानो बच्चा छ, भर्खर जन्मेको नवजात शिशु, म त राजा हुने मान्छे होइन, राजकुमार हो, के मार्नु यो बेकारमा, ए नमारौँ, यो लिएर जाऊ, मलाई त आठौँ गर्भबाट चाहिँ त्यो खतरा हो नि, यो पहिलो गर्भसँग के साइनु, ल लिएर जाऊ वासुदेव भन्छन्। वासुदेवले फिर्ता लिएर जान्छन्। यता चाहिँ तपाईँको देवकीलाई लगेर बच्चा दिन्छन्। अनि केही भएन वध भन्दा भएन, अनि त्यो मेरो दाइ त दयालु रहेछ, दाइ बिग्रेको थियो, फेरि स्वभाव शुद्धि बुद्धि फर्क्यो भनेर देवकी पनि खुसी हुन्छन्। त्यही बेला नारायणलाई औडा हुन्छ, नारदलाई के गरेको यो लीला, यो भगवान्ले पनि। अब कंसले यसरी नै दयावान भयो, फटाइ गर्न छोडो, अपराध गर्न छोडो भने त तपाईँको यो उसको वधै हुँदैन। त्यस कारणले संसारमा यो प्राणीहरूले त दुःख पाइराख्ने भए भन्ने उसलाई नारदलाई पर्छ क्या। त्यस कारणले उनले नारायणलाई भन्छन्, भगवान्लाई, विष्णुलाई, भगवान् के गरेको यो त तपाईँले किन यो करुणा भरिदिनु भएको, किन फिर्ता गर्न लगाउनु भएको, उसलाई त प्रतिशोध भरिदिनु पर्थ्यो कि त्यहाँ बच्चा मारोस्, अब यहाँ त यहाँ बधै नहुने भयो, यो प्रभुको लीला ठिक छैन, ए पार नपाइसक्नु, यो भएन प्रभु भन्छ। नारायण चाहिँ मुसुक हाँस्नुहुन्छ। अब हो भनेर नारदको कुरा मान्ने कुरा पनि भएन भगवान्ले। त्यस पछाडि नारदलाई औडा हुन्छ, उसो कंसलाई भेट्न आउँछ। ऊ त जहाँ छ नि त्यहीँ प्रकट हुने हो नारद ऋषि त, उनले चाहेको ठाउँमा चाहेको क्षणमा सर आउँछ। आएपछि कंसले चाहिँ प्रणाम गर्छ, किन भन्दा कोही राक्षसहरूले दानवहरूले चाहिँ अब त नारदलाई त अनादर गर्ने कुरा छैन, किन समात्न सकिँदैन केही होइन, ऊ त सूचना तिनै लोकको सूचना यताउता गर्ने मान्छे हो होइन, ऋषि हो भने उनलाई अनादर गरेर पनि हुने कुरा छैन। त्यस कारणले उनलाई भव्य स्वागत गर्नुको विकल्प पनि कसैसँग हुँदैन, कंसको पनि थिएन। अनि स्वागत गरेपछि अनि किन के पाउ कष्ट गर्नुभयो, किन यहाँ पदार्पण गर्नुभयो नारद ऋषि, के हो भनेपछि, ए कंस तिमी मूर्ख रहेछौ, किन तिमी के तालको मान्छे हो, त्यो तिमीले त बच्चा त अनि फिर्ता दियौ त, अनि त्यहाँबाट तिम्रो काललाई फिर्ता दिने तिम्रो बुद्धि भएको हो, मैले त तिमीलाई बुद्धिमान ठान्थेँ, तिम्रो बुद्धि नै रहन्छ। हे नारद के कुरा गर्छ यार, यो त तपाईँको चाहिँ यो आठौँ बच्चाबाट हो देवकीको मलाई खतरा, यो पहिलो बच्चा हो त, अनि म किन मार्नु अनावश्यक, म हत्यारा हुँ र जहाँ पनि जे भेट्यो त्यही मार्दै हिँड्ने भनेर कंसले भनेपछि तिमीलाई विष्णु भन्ने थाहै छैन, विष्णु यस्तो छलिया हुन्छ, यो आठौँ यही पो आठौँ हो कि कताबाट नम्बर सुरु भएको छ, आठबाट पो भएको छ कि के ठेगान हुन्छ? उनले धर्मको रक्षाको लागि तिम्रो वधको लागि जे पनि गर्छन्, तिम्रो वध धर्मको रक्षा भन्ने छ विष्णुलाई, त्यस कारणले तिमीलाई मार्नलाई के टाइम कुरिरहेको छन्, यही हुनसक्छ तिम्रो काल गयो तिमी, अब तिम्रो बुद्धि रहन्छ, मैले त बुद्धि दिने काम हो, अब त्यो गएर मार्यौ तिमी बच्यौ, मारेनौ तिमी चाहिँ सिद्ध्यौ भनेर कंसले के अरे नारदले कंसलाई भनेपछि कंसको फेरि अर्को बुद्धि लाग्छ, उल्टो बुद्धि लाग्छ र हो क्या अरे यही हुनसक्छ, कंस छलिया छ विष्णु, विष्णुको पनि विश्वास गर्ने हो, हत्तेरिका म त झनै फसेको रहेछु भनेर कुदेर गएर त्यो आफै बच्चा तानेर देवकीले रुँदै गर्दा चिच्याउँदै गर्दा त्यो रोदन, त्यो चिच्यावट, त्यो बिन्ती केही काम लाग्दैन, उसले चाहिँ ढुङ्गामा झारेर पहिलो बच्चाको हत्या गर्छ। एवं रीतले छैटौँसम्म हत्या हुन्छ, सातौँ चाहिँ तपाईँको सङ्घर्ष गरेर तपाईँको अर्को गर्भमा सारिएको हुन्छ। अनि आठौँ बच्चा चाहिँ तपाईँको निस्किन्छ र आठौँ बच्चालाई पनि उनीहरूले चाहिँ अब कंसले मार्ने नै भयो, त छटपटी भएको हुन्छ, सबै हुन्छ। यसलाई चाहिँ तपाईँको यमुना वरी ल्याएर अन्त राखेर अनि त्यो अर्को देवीलाई ल्याएर त्यहाँ चाहिँ उसले अनि जब मार्ने भन्छ त्यो बच्चा त उडेर आकाशमा जान्छ र फेरि भन्छ मूर्ख कंस, तेरो वध गर्ने आठौँ बच्चाको त जन्म भइसक्यो भनेपछि कंस त झल्यास्स हुन्छ। अनि यत्रो यो चाहिँ जेलभित्र सबैभित्र के थियो यो त सब यहाँ चाहिँ तपाईँको कसरी जन्म्यो त, अनि यहाँ त फेरि आठौँ त केटा हुनुपर्ने केटी भयो, यहाँ चाहिँ केटी पनि उडेर गयो, यो चाहिँ सब यहाँ के साजिस भयो भनेर उसले त्यहाँका सैनिक बर्खास्त गर्ने, सजाय दिने, अझ यिनीहरूलाई जेलमा अरू कठोर यातना दिने, यो सबै हुन्छ। मैले भन्नुको मतलब यो चाहिँ तपाईँको यो संसदीय व्यवस्थाको विनाश गराउनको लागि, यसलाई सिद्ध्याउनको लागि यसको अपराध बढी भयो क्या, सहिसक्नु छैन, सुनिसक्नु छैन, भोगिसक्नु छैन, देखिसक्नु छैन। हिजो हामीले त्यतिखेर पृथ्वीनारायण शाहको नेतृत्वमा बेलायतसँग प्रतिस्पर्धा गरेको झराको सिन्धुलीमा त्यस्ता वीर गोर्खाली आज चाटुकार भइसके, हे हालत छ होइन, आफ्नै सिंहदरबार जलाउने तहमा पुगिसके नेपाली। अनि त्यो त्यतिखेरको बेलायत भनेको आजको अमेरिका हो।
अनि अमेरिकासँग प्रतिस्पर्धाको कुरा छोडिदिनुहोस् तपाईँ, नेपाली कहाँ पुगिसके भन्दाखेरि तपाईँको युथ काउन्सिलमा कति भर्ना भयो भन्नु त, अनि चाइनिजले खोलेकोमा कति भयो? विदेशी हुन लालायत, आफ्नै देश जलाउने, हिजो आफ्नो माटोको रक्षाको लागि 80 वर्षका 70 वर्षका चाहिँ होइन बलभद्र थापाहरू लडे, भक्ति थापाहरू लडेका, बलभद्र कुमारहरू पानी खाएर नलडेका लडेका, सुत्केरी आमाहरू लडेका, यस्ता नेपाली यस्ता भइसके। भनेपछि यो अपराध चाहिँ यो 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 तपाईँको चाहिँ विध्वंस चाहिँ अब यो अशिक्षा चाहिँ फेरि हामी तपाईँको हिराको दरबारमा बसेर सुनको थालमा जाँड मागेर खाइरहेछ नेपालीहरू। यस्तो छ नेपाल तपाईँको चाहिँ संसारले चाहिँ 400 वर्षमा युरोपले नगरेको विकास यहाँ 4 वर्षमा गर्न सकिन्छ। संसारभरिलाई रोजगारी दिन सकिन्छ, संसारलाई शिक्षा दिन सकिन्छ, संसारलाई चाहिँ तपाईँको धेरै कुरा दिन सकिन्छ, तर हामी मागिरहेका छौँ। ताल हेर्नुहोस् भने यो सम्पूर्ण कारण संसदीय व्यवस्थाको हो, त्यसको अन्तिम विनाश जरुरी छ। त्यस कारणले त्यहाँ कंसको उल्टो बुद्धि भगवान नारायणले लगाए जस्तै यहाँ चाहिँ बालेनको दिमागमा उल्टो बुद्धि लगाइएको छ।
तर तपाईँले यसो भन्नुहुन्छ
र यो गरेर यो यति नभइकन तपाईँको संसदीय व्यवस्थाको चाहिँ विनाश हुनेवाला छैन र गुनासो पनि रहनेवाला छैन, किनभने त्यहाँ कसैको गुनासो रहेन नि कंसको विनाशमा।
र हो त्यही बालेन मार्फत नै संसदीय व्यवस्थामाथि चाहिँ प्रहार हुँदैछ र यो अन्तिम बालेन चाहिँ गणतन्त्रका अन्तिम प्रधानमन्त्री हुन् भनेर व्याख्या गरिएको छ। र कामको हिसाबले कुरा गर्नुहुन्छ भने सुकुम्बासी बस्तीमा डोजर चलाएर कसैले गर्न नसकेका काम बालेनले गरे। अब संसदीय व्यवस्थामा संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्ने वरीयता र रोल क्रमको आधारमा गर्दै आएको। वरीयता र रोल क्रममा चाहिँ एक नम्बरमा जो सपना प्रधान मल्ल हुनुहुन्थ्यो, सबैले उहाँ हुनुहुन्छ भन्ने सोचेका थिए, उहाँलाई एमालेको कोटाबाट बनाइएको। अर्का दुई नम्बरमा भएका कुमार रेग्मी काङ्ग्रेस कोटाबाट बनेका, अर्का हरि फुयाल एमाले कोटाबाट बनेका। दलीय सिन्डिकेटले अदालत बर्बाद भएको अवस्थामा चौथो नम्बरका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएर यति बेला संसदीय सुनवाई भइरहेछ। बालेन शाहले तिहारको एउटा चकमा खुवाउँदैछन् सबैलाई। भनेपछि त यो संसदीय व्यवस्था, यो दलीय व्यवस्था, यो प्रणाली, यो संविधानभित्र भएका विकृतिहरूमा बिस्तारै प्रहार गरेर सबै सफा गरेर उनी चाहिँ एउटा लयमा जाँदैछन्। तपाईँले शङ्का उपशङ्का गर्दै हुनुहुन्छ,
नै लयमा जस्तो उहाँले लय
उहाँले गरेको काम तपाईँलाई ठिक लागेन?
होइन
हेर्नु त, उहाँ चिज खान बस्नुहुन्छ एउटा टेबलमा, फोटो हाल्नुहुन्छ, बजारभरि चिजको अभाव हुन्छ। उहाँ एउटा पोसाक लाउनुहुन्छ, बजारभरि त्यो पोसाकको अभाव हुन्छ। कति विश्वास गरेको छ, 50 लाख हाराहारी त रासोपाले मत पाएको थियो, त्यो बालेनकै नाममा पाएको थियो। यसो गरिरहनु भएको छ, जनताले विश्वास गरिरहेछ। जहाँ फोहोर थियो, जहाँ विकृति थियो, जहाँ विसङ्गति थियो, त्यहाँ प्रहार गरिरहनु भएको छ। भानु आचार्य त्यो देख्नुहुन्न।
ल भन्नु न के के राम्रो काम के के, म त्यो भनिदिन्छु नि त, राम्रो नराम्रो म भनिदिन्छु।
भन्नुहोस्
उहाँले गरेको राम्रो के भन्नु त?
राम्रो। जस्तो उहाँले 100 दिनको सुशासनको कार्यक्रम ल्याउनु भयो, कसैले ल्याउन सकेका थिएन भन्ने अहिले जनमानसमा छ। एक अर्को बिचौलिया, गुन्डा, जेन्जीका हत्याको आरोप लागेका, बलको प्रयोग गरेका, शक्तिको दुरुपयोग गरेका ओली र लेखकले समात्नुभयो। यद्यपि अदालत कानुनले त्यो त उहाँको दोष होइन, उहाँले समात्नुभयो। त्यसपछि सुकुम्बासीका नाममा हुकुमबासी भएर सार्वजनिक जग्गा हडपेकाहरूलाई हुकुमबासीहरूलाई उठीबास लाउनुभयो। सुकुम्बासीलाई टहरामा होइन, अहिले त होल्डिङ सेन्टर बनाएर राख्नु भएको छ, महिनाको 15,000 दिने घोषणा गर्नुभएको छ। यत्रो सहकारी पीडित थिए, साना सहकारी पीडितबाट उहाँले रकम बाँड्न सुरु गर्नुभयो। हिजो मात्रै 378 जना सहकारी पीडितलाई पैसा फिर्ता गरिदिनु भयो, यो पनि राम्रै कुरा हो। शिक्षामा गर्नुभएको छ, शिक्षामा एकपटक भर्ना भएपछि भर्ना शुल्क नलाग्ने, यी 14वटा शीर्षकमा फी उठाउन नपाइने, त्यो गराउनु भयो होइन, गराउनु भयो नि, सुन्नु भएको छ नि त्यो त।
के गर्नुभयो?
अनि कर्मचारी तन्त्र हेर्नुहोस्, अहिले डरले थुरथुर छन् उनीहरू, समयमा काम गर्छन्, समयमा खाजा खान्छन्, समयमा आउँछन्। सिंहदरबारभित्रै छिर्नुभयो भने पनि 5:20 नजाँदासम्म कर्मचारी बाहिर निस्किन्न, 9 बजे कर्मचारी अफिस आइपुगेका हुन्छ। तिनीहरूको सुशासनको अभ्यास त्यहाँबाट सुरु गर्नुभएको छ। दलीय ट्रेड युनियन खारेज गरिदिनु भयो, यद्यपि अदालतले बिउजाइदियो। विद्यार्थी सङ्गठन खारेज गरिदिनु भयो, यद्यपि अदालतले बिउजाइदियो। अनि अदालतको सिन्डिकेट तोड्नलाई चौथो नम्बरको मान्छे मैले भनिसकेँ, यो राम्रो काम होइन। जनता खुसी छ त, वाह वाह गरिरहेछ त। यति खुसी त मैले नेपाली जनतालाई आजसम्म देखाएको थिएन।
नै यी सबै प्रश्नको जवाब त मैले कथा मार्फत दिएको छु, तर तपाईँले फेरि प्रश्न सोधेपछि म दिन्छु।
होइन, राजनीतिक जवाब दिनुहोस् त यहाँ।
अब जहाँसम्म चिजको उहाँले विज्ञापन गर्नुभयो र सर्टेज भयो भन्ने छ, त्यो राम्रो कुरा हो। त्यसको लागि बालेन्द्र शाहलाई मेरो हृदयदेखि धन्यवाद, व्यङ्ग्यात्मक होइन, साँच्ची धन्यवाद। किन भन्दा नेपाली प्रोडक्टको प्रमोसन गर्नुभयो, त्यो पनि प्रधानमन्त्रीको तर्फबाट धेरै राम्रो कुरा।
अब त्यो कपडाको चाहिँ प्रमोसन भयो, गर्नुभयो या प्रमोसन भयो, त्यो अब कपडा कुन थियो त्यसको बारेमा म अहिले बोलिनँ। यदि नेपाली कपडाकै प्रमोसन भएको रहेछ भने त्यो राम्रो कुरा हो। उहाँले प्रमोसन पनि होइन, लागेको कुरालाई नकल गरे, त्यो ठिकै छ, त्यसमा धेरै प्रवेश नगरौँ। अब तपाईँको कर्मचारी थुरथुर छन्, टाइममा काम गरिरहेछन् भन्ने छ, त्यो बालेन्द्र शाहको नीति कार्यक्रमबाट अभिप्रेरित भएर त्यो गरिराखेका भन्नुपर्छ, किनभने उहाँ नै प्रधानमन्त्री हुन्छ, त्यो राम्रो कुरा हो। त्यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद। अब जहाँसम्म आउनुभयो, सुकुम्बासी बस्तीबाट चाहिँ मा डोजर चलाउनु भयो, एकदमै खाली गरेका छन्, खुसी छन्, वाह वाह छ भन्ने कुरा छ। यो चाहिँ तपाईँको एउटा कुरा। अब यो चाहिँ सबैभन्दा उदेक लाग्दो र नेपाली जनताको चेतनाको स्तर देखेर मलाई दया लाग्छ र मतलब नेपालीहरूको चेतना स्तर कहाँ छ त्यो मलाई चाहिँ अचम्म लाग्छ। जस्तो यसको चाहिँ म अलिकति निर्मम र क्रिटिकल व्याख्या मतलब चाहिँ टिप्पणी गर्छु कि उहाँले कसरी खाली गर्नुभयो सुकुम्बासी बस्ती, कसरी खाली गर्नुभयो भने 3-4 दिनदेखि माइकिङ भयो, तिमीहरू यहाँ छोड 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 भनेर। त्यस पछाडि नगर प्रहरी परिचालन गर्नुभयो, त्यस पछाडि तपाईँको सशस्त्र परिचालन गर्नुभयो, नेपाल पुलिस परिचालन गर्नुभयो र तपाईँको सेना समेत परिचालन गर्नुभयो, ताकि विदेशीहरूलाई पनि यस्तो गरिँदैन। यी नेपाली नागरिक थिए कि थिएनन्? एक।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।